हस्पिटलमा केही औषधिहरू लिन गइरहेको छौँ। जो यो हस्पिटल निकै व्यवस्थित छ र यो यतातिर पनि पार्किङहरूको पनि व्यवस्थित छ। यतातिर लोबीबाट घुमाएर यसरी ल्याएर यहाँनिर पार्किङ गर्ने ठाउँ पनि छ। यहाँनिर मान्छेहरूको भिडभाड कस्तो छ यो म हस्पिटलभित्र हेरौँला एकचोटि। म हस्पिटल नोबेल हस्पिटलमा छु, यता विराटनगरको हस्पिटलमा।
यता यो के अरे
एउटा जुन हस्पिटलमा हामी छौँ, हामी यहाँनिर टिकट काउन्टरमा छौँ। यतिखेर मान्छेहरूको भिडभाड कति छ हेर्नु है यहाँ हस्पिटलमा। यो बजारहरूमा धेरै छ। यहाँनिर चार तलेको भवन छ यहाँनिर। जुन हस्पिटलमा मान्छेको भिडभाड छ, यति बिरामी छन् कि धेरै बिरामीहरू छन् यहाँ। मेरो भाइ यहाँनिर टिकट काट्ने ठाउँमा भाइ हुनुहुन्छ। यहाँनिर एक भाइ, हाम्रो भाइ यहाँनिर बसिरहनु भएको छ। सेक्युरिटी चेक गर्दै हुनुहुन्छ, सेक्युरिटीले चेक गर्दै हुनुहुन्छ उहाँले भाइलाई। यो हस्पिटलमा हामी यति छ कि यो काउन्टर यत्रो धेरै छ, यो व्यवस्थित पनि छ, अलिकति सफा पनि छ। यहाँनिर छ मेरो भाइ, भाइ पनि छ, भाइ काउन्टरमा बसिरहनु भएको छ। भाइ ढोका छेउमा हात कोच्याउँदै बसिरहेको छ। हामी बिमा अब गरिसक्यौँ, दर्ता भइसक्यो। हाम्रो भाइ अगाडि अगाडि औषधि लिन हिँड्दैछन्। नोबेल हस्पिटलको चाहिँ धेरै राम्रो कुरो हो। त्यो बिमाको औषधि कहाँ लिनु गइन्छ भन्ने कुरा यहाँ देखाउँछु म भाइलाई। सबैजनाले हेर्नु होला, यसरी नै प्रक्रियामा आउनु होला। आमा, मान्छे कति बिरामी छ त यहाँ, कति धेरै बिरामी। हामी यसो नोबेल हस्पिटलको ठ्याक्कै अगाडि नोबेल हस्पिटलभित्र छौँ, जो हामी अगाडि जाइरहेको छौँ। को लोबी हो यहाँ, पार्किङ एरिया। यहाँ चाहिँ ड्रपिङ हुन्छ रहेछ। यो जुन हस्पिटलको अगाडि यहाँनिर यस्तो छ कि ड्रपिङ यहाँनिर चाहिँ यो व्यवस्थित, धेरै मान्छे बिरामीहरूको यहाँ अवस्था घुइँचो छ। योभन्दा अगाडिको दृश्य यो नोबेलको हस्पिटल अगाडिको हस्पिटल यो जो अब यहाँनिर विभिन्न फार्मेसीहरू पनि खुल्न सक्ने जस्तो देखिन्छ यहाँ यसो हेर्दाखेरि। यतातिर पार्किङ छ, यतातिर यो लगभग 4 तलेको भवन हुनुपर्छ मलाई लाग्छ। नोबेल हस्पिटल यो 4 तले भवन यहाँनिर छ। यो मेरो पूर्वाञ्चलकै सबैभन्दा ठुलो र निकै चलेको ठाउँ हो यो। यहाँ चाहिँ अब केही दिनमा यहाँ चाहिँ फार्मेसी खुल्न सक्ने खानाहरूको व्यवस्थाको लागि यो बनाउँदैछ, नयाँ ब्लकहरू बन्दैछ यो ठाउँ एरियामा। एकदम राम्रो छ। हस्पिटलमा सबैभन्दा पूर्वाञ्चलकै सबैभन्दा राम्रो हस्पिटल जस्तो लाग्छ मलाई। यो 4 तलेको भवन झन् पूर्वाञ्चलकै हाम्रो विराटनगरमा रहेको यो नोबेल शिक्षण अस्पताल रहेको छ। यो एरियामा एकदम एउटा व्यवस्थित र राम्रो बन्दै गरेको अवस्था देख्न सकिन्छ यहाँनिर। यो नोबेल हस्पिटल हो, जुन हस्पिटलमा धेरै बिजी छ मान्छे। नोबेल हस्पिटलमा मान्छेहरूको भिडभाड कति साह्रो भिडभाड छ होइन नोबेल हस्पिटल। यो नोबेल हस्पिटलभित्र कति बिरामी छ हाम्रो नेपाली साथीभाइहरू।
अनि सफा पनि छ।